नेपाली जनताहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हावा भन्थे। अहिलेका वर्तमान प्रधानमन्त्री त हावा मात्रै होइन, गुइथे नै रहेछन् नि, गुइथे। गाँजाको तालमा बोलेको हो कि भारतले यिनलाई किन्यो? दुईटा कुरामा शङ्का भइरहेको छ। एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा गएर हास्यास्पद कुरा गर्ने, यस्ता केटाकेटी कुरा गर्ने, यस्तै गैर जिम्मेवार कुरा गर्ने प्रधानमन्त्री त एक मिनेट पनि बस्ने अधिकार छैन। एकजना आलाकाचा गुइथे मेयरलाई टपक्कै टिपेर माथि प्रधानमन्त्री बनाउनुको परिणाम हो यो। जति नै इन्जिनियर हो भनेर धाक लगाए पनि, जति नै पढे लेखेको छु भनेर धाक लगाए पनि राजनैतिक रूपमा कखरा नै नजानेका रहेछन् अहिलेका प्रधानमन्त्री बालेन शाह। अहिलेसम्मको इतिहासमा भारतले नेपाललाई सीमा अतिक्रमण गर्दै आएको इतिहास हामी पढेको र हामी भोगेको, हामीले सुनेको सबै कुरा थाहा पाएको। तर बिना प्रमाणको आधारमा नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको छ भन्ने कुरा पहिलोचोटि वर्तमान प्रधानमन्त्री बालेन शाहको मुखबाट सुनियो। के साँच्चै नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको हो त? यस विषयमा तपाईले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला।